अनि कान्छा ज्वाइँ अस्ट्रेलियाबाट त राम्रैसँग आउनुभयो नि?
अँ सुड्डो, राम्रैसँग आएँ। अलि एकछिन फ्लाइट डिले भएको थियो, त्यो पनि टेन्सन भएन, अर्को फ्लाइट बुक गरेर आएको, राम्रैसँग आएको कि सुड्डो।
अनि ससुरबा मलाई सोधिसिएन?
चुप लाग तिमी, जम्मै ससुराली आछन्, लाज लाग्दैन? कतिचोटि आउँछौ? अनि कान्छा ज्वाइँ खानामा के खानुहुन्छ? मासु के को ल्याउँ, डाइनोसरको चल्छ कि नै?
अरे सुड्डो, तँलाई जे ल्याउन मन लाग्छ ल्याएर आइज न। अलिकति ग्रेभीमा चाहिँ एनाकोन्डाको होस्, डाइनोसरको झोल भए हुन्छ। अन्डा चाहिँ अस्ट्रिचकै राख्दा भयो।
अनि ससुराबा मलाई चाहिँ अस्ट्रिचको पर्दैन, ब्रोइलरको भए पनि हुन्छ मलाई त।
धेरै नाटक नगर मासाले, बुढीहरू त त्यो खाएर आएको जस्तो छ। यदि खाएको छैनस् भने पनि घर जाने खाएर आउने।
अनि सुड्डो, सुड्डी कहाँ छ त? लास्ट मलाई माल लाग्थ्यो कि, तेरो स्वास्नी पनि दामी थियो नि, कहाँ छ? को मर्न लाग्यो भन्दै थियो त, बाँचिहालेँ।
कान्छा ज्वाइँ ठिक छ ठिक छ, बुढी पनि उता दाउरा ल्याउन गएको छ। अनि अघिनबाट किन उभिनु भएको छ? कुर्ची छ, बस्नु न तपाईँ।
अनि त मासाले मलाई अघिबाट कुरामा लट्का छैनस् त तैँले मलाई। अनि यो ढाइसकेको कुर्सीमा मलाई बसालेर हुन्छ, यो मलाई चित्त बुझ्दैन कि फेरि।
ससुराबा म बसौँ?
चुप लाग मासाले, तँ त बस्ने भए भुइँमा बस। कान्छा ज्वाइँ गल्ती भयो, एकचोटि भित्र लग्छु, गल्ती भयो।
पहिलोचोटि भएर मात्रै मैले माफ गर्दा छु, फेरि अर्कोचोटि यस्तो भयो भने विचार गरेछु फेरि तँलाई होइन भाइ बुझ्छे है, याद गर। भित्र सोफामा जाने हो।
सोफामा जाउँ, सोफामा।
ससुराबा म पनि सोफामा बस्न आऊ?